Welcome back to my channel. आज मैले पोट्याटो स्पाइरल अथवा पोट्याटो टोर्नेडोको रेसिपी लिएर आएको छु। यो बनाउन पनि सजिलो र खान पनि एकदमै मिठो हुन्छ। बच्चाहरूको त झन् फेभरेट नै भइहाल्यो। सबैभन्दा पहिला मैले 5-6 वटा जति आलु लिएको छु। स्टिकलाई आलुको भित्र राख्नुपर्छ। बिचबाट घुमाई घुमाई स्टिकलाई इन्सर्ट गर्नुपर्छ। अब एउटा चक्कु लिएर यसलाई यसरी घुमाउँदै घुमाउँदै काट्दै जानुपर्छ। यसलाई न धेरै पातलो न धेरै मोटो, ठिक्कको बनाउनुपर्छ। हेर्नुस् त, मैले स्पाइरल हुने गरी आलुलाई यसरी काटेको छु। अब यसलाई हातले फिजाउँदै जानुपर्छ। हेर्नुस् त, हाम्रो आलु कति मजाले काटेको छ। यसलाई काट्ने बेलामा चाहिँ एकदमै ध्यान दिएर काट्नुपर्ने हुन्छ। मेरो स्टिक अलि सानो भएकोले मैले आलु पनि सानो लिएको थिएँ, टोर्नाडो पनि सानै भएको छ। तपाई अलि ठुलो स्टिक र ठुलै आलु पनि लिन सक्नुहुन्छ। अब यसलाई पानीमा 10 मिनट जति डुबाएर राख्नुपर्ने हुन्छ, जसले गर्दा यसको स्टार्च सबै पानीमा जाओस् र टोर्नाडो क्रिस्पी बनोस्। अब एउटा भाँडामा 2 चम्चा जति मैदा र 2 चम्चा कर्नफ्लोर लिएको छु। अब यसमा मैले मरिचको पाउडर, नुन स्वादअनुसार, चाट मसला आधा चम्चा र रातो धुलो खुर्सानी 1 चम्चा लिएको छु। अब यसमा थोरै पानी राख्दै ब्याटर बनाउनु पर्ने हुन्छ। ब्याटर यतिको भएपछि अब यसमा आलुलाई राखेर आलुको सबैतिर लाग्ने गरी ब्याटर राख्दै जानुपर्छ। घुमाई घुमाई सबैतिर लाग्ने गरी ब्याटर हाल्दै जानुपर्छ। यसको लेयर्स एक आपसमा जोडिनु हुँदैन, जोडियो भने क्रिस्पी हुन्न। अब यसलाई फ्राई गर्नुपर्छ। पल्टाई पल्टाई ब्राउन र क्रिस्पी हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुस् त, हाम्रो टोर्नाडो कति राम्रो भएको छ। यो खानको लागि रेडी भइसक्यो। माथिबाट यसमा मैले ब्ल्याक सल्ट, चाट मसला र रातो धुलो खुर्सानी राखेको छु। हेर्नुस् त, एकदमै क्रिस्पी र मिठो भएको छ। तपाईहरू पनि यसरी नै घरमै ट्राई गर्नुहोला, एकदमै मिठो बन्छ।